संघीय संसदमा कुनै पनि स्थानीय तहका प्रमुखलाई लिएर सायदै बहस भएको होला, तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह त्यसको अपवाद भए। उनको विषयमा अहिले प्रतिनिधि सभामा बहस चलिरहेको छ। बालेनको पक्ष र विपक्षमा सांसद प्रतिनिधि सभामा बोलिरहेका छन्। नेकपा एमालेका सांसद बालेनको विरोधमा बोलिरहेका छन्। उता प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदले भने बालेनको प्रतिरक्षामा मोर्चा सम्हालिरहेका छन्। बहसमा बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बहसको केन्द्रमा रहनुको कारण न्युरोड स्थित सडकपेटी विस्तारमा देखिएको केन्द्र र महानगर बीचको विवाद हो। काठमाडौँ स्थित न्युरोडको सडकपेटी विस्तारको विषयलाई लिएर महानगर र सडक विभाग बीच देखिएको विवाद क्रमशः बालेन भर्सेस एमाले जस्तो भयो। त्यसपछि बालेन पनि एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका रघुवीर महासेठलाई सम्बोधन गर्दै धुलो उपहार पठाए। त्यतिले मात्र नपुगेपछि उनले एमाले अध्यक्ष ओलीलाई नै सम्बोधन गर्दै गिरिबन्धु घोटालामा संलग्न रहेको दावी गर्दै केही तथ्य उजागर गरे। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। जब बालेनले यति मात्र के लेखेका थिए, एमाले उनी विरुद्ध संसदमा मोर्चा खोल्यो। एमाले सांसदले संसदमा र संसद बाहिर पनि बालेनको विरोध गर्न थाले।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ।
ओलीकै आलोचना भएपछि एमाले सांसद ओलीको प्रतिरक्षा र बालेनको विरोधमा उत्रिएका हुन्।
जे जुन तरिका र शैली महानगरका मेयरबाट भइरहेको छ प्रस्तुतिहरू, त्यो मेयरको हैसियतबाट त्यो शोभा दिने प्रकृतिको प्रस्तुतिहरू होइन। सार्वजनिक सञ्जालहरूमा, मिडियाहरूमा जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पक्षमा हिनाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो। त्यसकारण उहाँलाई के कतिखेर मजा आउँछ त्यस हिसाबले महामन्त्रीजीले के भन्नुभएको छ त्यो उहाँको कुरा भयो, तर जे तरिका अवलम्बन गरिनु भएको छ यो ठिक छैन।
कङ्ग्रेसको साथ। एमाले आफ्ना सांसदलाई बालेनको विरुद्ध संसदमा उतारेपछि त्यसको प्रतिरक्षा अहिले नेपाली कङ्ग्रेसका सांसदले गरिरहेका छन्। हुन त यसअघि पनि बालेन पक्राउको तयारी भइरहेको बेला कङ्ग्रेस सभापति शेरबहादुर देउवाको विरोधपछि प्रचण्ड पछि हटेको भनी जनमत पार्टीका अध्यक्ष सीके रावतले खुलासा गरेका थिए। अहिले पनि कङ्ग्रेस सांसद बालेनको पक्षमा खुलेर संसदमा बोलिरहेका छन्।
प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी गर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
बालेनको समर्थन र विरोध नेपाली राजनीतिमा नयाँ होइन। आफ्नो सहजता अनुसार राजनैतिक दलले विरोध र समर्थन गरिरहेका छन्। नयाँलाई पुरानैको छहारी। नेपाली राजनीतिमा एउटा भाष्य जबरजस्त छ, त्यो हो नयाँ र पुरानो। 2079 सालको निर्वाचनपछि बालेन, हर्क, रविको राजनीतिमा उदयलाई नयाँ अनुहार आएको रूपमा बुझिन्छ। नयाँप्रति जनताको आशा र भरोसा अलि बढी छ। पुराना भनिएका शक्तिप्रतिको वितृष्णा जनताले नयाँ अनुहारप्रति भरोसा व्यक्त गरी प्रकट गरेको धेरैको बुझाइ छ। तर अहिले रवि नेतृत्वको नयाँलाई एमाले छहारी दिइरहेको छ। बिस्तारै एमाले नेतृत्व रवि र रासपा नेतृत्वप्रति आलोचनात्मक भएसँगै सत्तामा साथै भए पनि एमाले अध्यक्ष ओलीको बोली विरुद्ध रासपाका नेताहरू अहिले बोलिरहेका छन्। त्यस्तै अहिले जसरी बालेनप्रति काङ्ग्रेस नेतृत्वले समर्थन र सहानुभूति व्यक्त गरिरहेको छ, त्यो पनि आफ्नो विरोधीको विरोधी आफ्नो मित्र हुन्छ भन्ने रणनीति अन्तर्गत हो वा साँच्चै काङ्ग्रेस बालेनको कामबाट प्रभावित भएर हो, त्यो चाहिँ काङ्ग्रेसका आगामी कदमले नै प्रश्न पार्नेछ।